जेनजी रक्षा बमलाई माईतिघरमा दुर्व्यवहार, आन्दोलनको क्रेडिट कि सत्तासँगको सेटिङ? कुनै समय जेनजी आन्दोलनको पर्याय बनेकी रक्षा बम यति बेला आफ्नै सहयात्रीहरूको घेराबन्दीमा परेकी छिन्। फागुन 21 को राजनीतिक फेरबदल र त्यसपछिको आन्दोलनमा रक्षाको भूमिकालाई लिएर माईतिघरको सडक तातिएको छ। बिहिबार माईतिघरमा देखिएको दृश्य कुनै राजनीतिक दलको खिचातानी भन्दा कम थिएन, जहाँ रक्षा बममाथि जेनजीको हत्या गरेकोदेखि सत्तासँग साँठगाँठ गरेको सम्मका अवाञ्छित आरोप लागे।
यो आमाको छोरालाई दुई गोली लागेर जेलमा छ। मैले मेसेज गरेँ होइन यो आमाको। मैले मेसेज गरेँ होइन यो आमाको। कतिचोटि बाटोमा इलेक्सन अगाडि रिपोर्ट चाहियो रक्षा बम भनेको मेसेज देखा म मिडियालाई। तपाईँ प्रधानमन्त्री भन्दा ठुलो रिप्लाई गर्दा कसैको रिप्लाई नदिने, फोन गर्दा नउठाउने, यहाँ आन्दोलन घोषणा गरेर जनकपुर जाने तपाईँ, अनि जहिलेसम्म तपाईँकै गृहमन्त्री भन्ने।
विवादको चुरो, रेड च्याप्टर भर्सेस रक्षा बम। रक्षा बम विरुद्ध सडकमा खनिएका युवाहरूको नेतृत्व रेड च्याप्टर नामक संस्थाकी सरिस्मा र केही घाइते युवाहरूले गरेका थिए। प्रत्यक्षदर्शीका अनुसार सामान्य हात मिलाउने विषयबाट सुरु भएको विवादले उक्त रूप लियो। जब रक्षाले मेरो हातमा रगत लागेको छ, हात मिलाउँदिन भनिन्, तब प्रदर्शनकारीले त्यसलाई व्यङ्ग्यको रूपमा लिँदै उनीमाथि खनिए। सरिस्मा र अन्य युवाहरूले मुख्य असन्तुष्टि रक्षाको एकलौटी शैली र क्रेडिट लिने प्रवृत्तिमा देखिन्छ। उनीहरूका अनुसार आन्दोलनको हाइज्याक रक्षाले सडकमा रगत बगाउने घाइतेहरूको अवमूल्यन गर्दै मिडियामा विभिन्न बीबीसी जस्ता अन्तर्राष्ट्रिय मिडियामा आफूलाई जेनजी लिडरको रूपमा स्थापित गरेको आरोप छ।
हाम्रो बच्चा रक्षा बमले मारेको हो। गृहमन्त्री आफूले ल्याएर नाटक पार्न बाटोमा आएको हो। यो हरियाणा तलब हो। गृहमन्त्रीको फोन नम्बर आफूसँग राख्ने सोकीले आफूले सल्लाहकारको रूपमा लाने तपाईँले।
सत्तासँगको सामिप्यता। प्रधानमन्त्री र गृहमन्त्रीलाई गोप्य रूपमा भेटेको, गृहमन्त्रीले राति 2 बजे फोन गर्दा उठाउने तर आफ्नै सहयात्रीको म्यासेज रिप्लाई नगर्ने भन्दै उनले अवसरवादीको संज्ञा पाइन्। दोहोरो चरित्र, एकातिर गृहमन्त्रीको सचिवालयमा आफ्ना मान्छे पठाउने र अर्कोतिर सडकमा विरोध गर्ने नाटक गर्ने गरेको आरोप पनि प्रदर्शनकारीको छ। प्रतिरक्षामा भावना राउत, दोषी मान्नु अन्यायपूर्ण। यति धेरै आरोपका बीच अर्की अभियन्ता भावना राउतले भने रक्षा बमको बचाउमा उत्रिएकी छिन्। राउतका अनुसार सत्ताको संरचना जटिल हुन्छ र कुनै एक व्यक्तिको इच्छाले सबै कुरा चल्दैन। रक्षाले पद र प्रतिष्ठाको अवसर पाउँदा पाउँदै पनि सडक रोज्नु नै उनको इमान्दारिताको प्रमाण भएको दावी छ। आन्दोलनभित्रको आन्तरिक कलह। माईतिघरमा देखिएको लफडा केवल राजनीतिक मुद्दामा मात्र सीमित छैन, यसमा व्यक्तिगत इगो र सञ्चारको अभाव पनि देखिन्छ। सरिस्माले रक्षाले फोन नउठाएको र म्यासेज रिप्लाई नगरेको कुरालाई सार्वजनिक रूपमा उठाएकी छिन्। यसले के देखाउँछ भने आन्दोलनकारीहरूबीच समन्वयको ठूलो खाडल छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग राखेर सुरु भएको आन्दोलन अहिले को ठूलो नेता बन्ने भन्ने होडबाजीमा फसेको भान हुन्छ। युजन राज भण्डारी र रिजन मगर जस्ता अभियन्ताहरू रक्षासँगै उभिए पनि सडकमा देखिएका युवाहरूको एउटा तब्का भने रक्षाको अनुहार नै हेर्न चाहँदैन। अन्त्यमा गल्ती कि भ्रम? रक्षा बमले सडक तिम्रो मात्र होइन भन्दै प्रतिवाद त गरिन्, तर उनीमाथि लागेका प्रश्नहरू जस्तै सिंहदरबार जलाउने कुरा गर्दा फोटो सेसन गर्ने तर जेल नजानेको ठोस जवाफ भने दिन सकेनन्। प्रहरीको हस्तक्षेपपछि उनले अब यो आन्दोलनमा नआउने भन्दै बाहिर उनले जेनजी शक्ति विभाजित भएको संकेत गर्छ। अहिलेको आवश्यकता एकअर्कालाई मुर्दाबाद भन्नुभन्दा पनि साझा मुद्दा कार्की आयोगको प्रतिवेदनमा केन्द्रित हुनु हो। अन्यथा सत्तालाई प्रतिप्रश्न गर्ने नाममा सुरु भएको आन्दोलन आफै आन्तरिक कलहको बमले ध्वस्त हुने निश्चित छ।